नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पावर किङमा देख्नु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले स्ट्रक्चर डिजाइनको चाहिँ स्टार्ट गर्छु है साथ। यो चाहिँ हाम्रो चाहिँ प्रोपर्टिज अफ मेटेरियलको छ, के कस्तो छ भने हामी त्यसको बारेमा चर्चा गर्छौँ। फर्स्टमा हाम्रो छ के छ भने स्ट्रेन्थ। हाम्रो चाहिँ फर्स्ट नम्बरमा के छ स्ट्रेन्थ। स्ट्रेन्थ भन्नाले के बुझ्ने चाहिँ बलियोपना है। स्ट्रेन्थ भन्नाले बलियोपना। The strength is the ability of material withstand the various external force है। के भनिरहेको छ भने हाम्रो एबिलिटी भनेको क्षमता, कुनै पनि मेटेरियलको त्यो लोड छने क्षमता कति छ भने है, रेजिस्ट गर्ने क्षमता कतिको रुकावट छ भने त्यसको एबिलिटी भने है। एक्सटर्नल फोर्सेस हाम्रो बाहिरबाट लागेको फोर्सले कति छाम्ने क्षमता छ भने त्यो भयो हाम्रो चाहिँ स्ट्रेन्थ, कति बलियोपन छ है। It is usually described with tensile strength and compressive strength and shear strength. हाम्रो के के भन्छ, it usually के त्यो हुन्छ भने टेन्साइल स्ट्रेन्थ पनि हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ पनि हुन्छ र सियर स्ट्रेन्थ दुवै हुन सक्छ है। हाम्रो सियर स्ट्रेन्थ भन्नाले कुनै पनि फोर्समा फोर्स लगायो भने त्यसले रेजिस्ट गर्ने, रोक्ने क्षमता कति छ भने, ब्रेक टुट्नबाट नदिने, डिफर्मेसनबाट नदिने, त्यस्तोलाई के भन्छ हाम्रो स्ट्रेन्थ भन्छ। त्यही भन्छ strength is the ability of material withstand the various external forces है। हाम्रो एक्सटर्नल बाहिरबाट लागेको फोर्स, बाहिरबाट लागेको फोर्स हाम्रो चाहिँ त्यो टुट्न नदिने है। त्यस्तै छ हाम्रो चाहिँ अर्को छ डक्टिलिटी। डक्टिलिटी भन्नाले के भन्ने भने चाहिँ कुनै पनि मेटेरियललाई तन्काउँदा मसिनो तार जस्तो जाली बन्छ, त्यसलाई के भन्छ भने डक्टिलिटी है। के भन्छ डक्टिलिटी भन्छौँ। कस्तो हाम्रो चाहिँ मसिनो जस्तो तार जस्तो बन्छ नि, मसिनो वायर, त्यसलाई हामी के भन्छौँ डक्टिलिटी भन्छौँ है। के भन्छ भने हाम्रो डेफिनेसनले property of material by the virtue of the which material undergo the plastic deformation without failure under tensile force. Tensile test is done by ductile material. Carbon content steel determine ductility steel. The carbon content steel increase the strength, the hardness of the decrease in the ductility of F250 is the more ductile material है। के भन्छ भने property of material virtual of the material the undergoes plastic deformation without failure है। विदाउट फेलुअर भनिरहेछ हाम्रो चाहिँ है। के भनिन्छ भने हाम्रो चाहिँ property of material by virtual, virtual भन्नाले चाहिँ पातलो जस्तो बनाउने है। Of the which material undergoes the plastic deformation, deformation भन्नाले डिफर्म हुन खोज्ने, विदाउट फेलुअर है। हाम्रो के भन्छ विदाउट फेलुअर भनिरहेछ है। अन्डरगो the tensile force, कुन हाम्रो लागिरहेछ भने टेन्साइल फोर्स लागिन्छ है। Tensile test is done by ductile material. हाम्रो टेन्साइल टेस्ट के गर्छ भने डक्टाइल मेटेरियलको टेस्ट गर्छ है। Carbon content steel is determine ductility. हाम्रो चाहिँ carbon content steel is determine the ductility है। हाम्रो कार्बन कन्टेन्टले पनि यसलाई डिटरमाइन गरिरहेको छ, नापिरहेको हुन्छ है। Of the steel increase in carbon content in the steel increase the strength of hardness but decrease ductility of the toughness भन्छ है। यो Fe 25 0 is more ductile than Fe यो 500 है, 500 दिएछ। अर्को हाम्रो के छ भने ductile material fail slowly giving the warning sign है। हाम्रो चाहिँ डक्टाइल मेटेरियल जब फेल हुन्छ भने हाम्रो चाहिँ स्लोली हुन जान्छ है, स्लोली हुन चाहिँ डक्टाइल मेटेरियल। डक्टाइल मेटेरियल भन्नाले हाम्रो तन्काउन खोज्ने है, तन्काउने। र लङ पर्मानेन्ट इलोङ्गेसन, इलोङ्गेसन भनेको हाम्रो चाहिँ तन्काउने, लम्ब्याउने, due to tensile force the before fracture है। लङ पर्मानेन्ट के भन्छ भने long permanent elongation due to tensile force in the before the fracture भन्छ है। अर्को हाम्रो चाहिँ ब्रिटलनेस, ब्रिटलनेस भन्नाले हाम्रो चाहिँ डक्टिलिटीको अपोजिट हो ब्रिटलनेस है। ब्रिटलनेस भन्नाले भनेको के चाहिँ हाम्रो ब्रिटलनेस भनेको चाहिँ हाम्रो के भन्छ काडा हुने, अचानक एक्कासी फुट्ने है। हाम्रो चाहिँ के हुन्छ भने ब्रिटलनेस चाहिँ काडा हुन्छ। जस्तैमा हाम्रो चाहिँ सिसाको गिलास हाम्रो काडा त हुन्छ नि, लेकिन एक्कासी फुट्ने है, अचानक फुट्ने, त्यसलाई के भन्छ ब्रिटलनेस भन्छ, एक्कासी फुट्ने। It is the opposite of ductility, यो हाम्रो चाहिँ अपोजिट हुन्छ डक्टिलिटीको है। डक्टिलिटीले हाम्रो चाहिँ वार्निङ दिएर फुट्छ है, फेल स्लोली भएर फुट्छ, टुट्छ। लेकिन हाम्रो चाहिँ ब्रिटलनेस अचानक फुट्छ, काडा त काडा हुन्छ भने अचानक फुट्छ। It is the opposite of ductility, यो डक्टिलिटी हाम्रो चाहिँ अपोजिट हुन्छ त्यसको। The brittle material fail the suddenly without warning sign है। हाम्रो के भन्छ वार्निङ नदिएर एक्कासी फुट्ने, त्यसलाई हाम्रो के भन्छ ब्रिटलनेस भन्छ है। अर्को चाहिँ हाम्रो चाहिँ इलास्टिसिटी, अर्को हाम्रो के छ भने इलास्टिसिटी है। इलास्टिसिटी भने properties of the material to return back in the original position after removal of the load है। के भन्छ भने इलास्टिसिटीले के भन्छ हाम्रो चाहिँ property of the material return the back in the original position after the removal of the load है। हामीले के भनेको भन्छ भने कुनै पनि मेटेरियललाई है, प्रोपर्टी अफ मेटेरियल भन्नाले चाहिँ कुनै पनि मेटेरियललाई आफ्नो सेप पोजिसनमा आउनेलाई, रिटर्न हुनेलाई, ब्याक हुनेलाई त्यसलाई के भन्छ इलास्टिसिटी भन्छ है। आफ्नो property of material is the return to back in the original position after removal of the load है। अर्को हाम्रो चाहिँ के भने plasticity. Property of the material do not return back to original position after removal of the load है। हाम्रो चाहिँ प्लास्टिकलाई तन्काउँदा आफ्नो सेपमा नआउने त्यसलाई के भन्छ भने प्लास्टिसिटी। के भन्छ भने हाम्रो चाहिँ तन्काउँदाखेरि, प्लास्टिकलाई तन्काउँदाखेरि है, प्लास्टिसिटीलाई आफ्नो पोजिसन ओरिजिनल पोजिसनमा नआउनेलाई के भन्छ हाम्रो चाहिँ प्लास्टिसिटी। प्लास्टिसिटीको अपोजिट के हुन्छ भने हाम्रो चाहिँ इलास्टिसिटी हुन्छ है। अर्को हाम्रो के छ क्रिप्स। क्रिप्स भन्नाले टाइममा डिपेन्डेन्ट हुने, continue deformation under the constant load है। केमा हाम्रो डिपेन्ड हुन्छ भने के भन्छ हाम्रो क्रिपले, कुनै पनि वालमा हामी लोड राख्दाखेरि राख्यो भने त्यो त भाँच्दैन है। जस्तै हाम्रो चाहिँ बिममा राख्यो भने, वालमा राख्यो भने त्यो डिफर्मेसन हुँदैन, भाँच्दैन। लामो समयसम्म त्यसले लङ टाइमसम्म बिस्तारै डिफर्म हुन खोज्छ, डिफर्म हुन जान्छ, त्यसलाई के भन्छ हाम्रो क्रिप भन्छौँ है।
Time dependent continue the deformation under the constant load है। अर्को चाहिँ हार्डनेस। हार्डनेस भन्नाले कडापन है। It is the ability of material to resist the abrasion of the cutting है। अर्को चाहिँ hard material resist stretches in the friction with the after of the body. Resist यो चाहिँ हाम्रो चाहिँ एबिलिटी भनेको क्षमता है। Material resist to abrasion, abrasion अथवा कटिङ चाहिँ हाम्रो दुवै एउटै हुन्, अथवा स्क्रेचिङ है। रेजिस्ट भन्नाले रोक्ने, हाम्रो एब्रेसन कटिङ गर्नको लागि हार्डनेस कति रोकिरहेको छ भने त्यसलाई हार्डनेस भन्छ है। The hard material resist to scratches by the friction with the another body है। अर्को हाम्रो चाहिँ टफनेस। टफनेसले हाम्रो के भन्छ भने टफनेसले भनेको the resistance of the material fracture by the bending, twisting, impact of load is known as the toughness है। हामीले के भन्छ भने कुनै पनि मेटेरियललाई फ्र्याक्चर हुनबाट रोक्ने अथवा बेन्डिङ हुनबाट, ट्विस्टिङ भन्नाले bending, twisting, impact of the load is known as के भन्छ हाम्रो टफनेस भन्छ है। हाम्रो टफनेस के भन्छ भने इम्प्याक्ट लोड। इम्प्याक्ट लोड भन्नाले हाम्रो चाहिँ 81 लोड लाग्ने, 81 गाडी, जस्तै हाम्रो चाहिँ ब्रिजहरूमा चाहिँ 81 गाडीहरू आइरहेको हुन्छ भने त्यसलाई हामी के भन्छौँ, इम्प्याक्ट लोड भन्छौँ है। अर्को हाम्रो चाहिँ फटिग। फटिग भन्नाले permanent internal structure damage due to repeated load है। हाम्रो के भन्छ भने रिपिटेड रिसाइक्लिङ चलिरहेको हुन्छ, त्यस्तो लोडलाई हामीले के भन्छ भने फटिग भन्छौँ है। हाम्रो लोड चाहिँ दोहोरिराख्नु है, त्यसलाई हामीले के भन्छ भने फटिग भन्छ है। अर्को चाहिँ malleability, permanent of external into the sheet without fracture on the roller into hammer है। हाम्रो सिट भन्नाले थिन सिस्टो जस्तो पातलो जस्तो, जस्तै हाम्रो चाहिँ हमरिङ गरेर है, रोलर गरेर हाम्रो चाहिँ पातलो जस्तो बनाउँछ नि, त्यसलाई भन्छ के भन्छ मुलाबिलिटी भन्छ है। The permanent extended into the sheet without fracture when the roller into the hammer है। चाहिँ हामी हमरबाट एक्सटेन्ड गरेर है, त्यसलाई हामी के भन्छ भने मुलाबिलिटी भन्छौँ है। जस्तै हाम्रो कुनै चिजलाई थिचेर हमरिङ गरेर रोलिङ गरेर चेप्टो बनाइदिने, त्यसको एरियालाई चेप्टो बनाइदिने, त्यसलाई के भन्छ हाम्रो चाहिँ मुलाबिलिटी भन्छौँ है। त्यही भन्न खोजेको हो। Extended in the sheet without the fracture in the roller in hammering है। अर्को चाहिँ टेनान्सी भनेको ultimate tensile strength of the material. कुनै पनि मेटेरियल हाम्रो चाहिँ अल्टिमेट टेन्साइल स्ट्रेन्थ लागिरहेको छ भने हाम्रो चाहिँ टेनान्सी भनिन्छ है। अर्को चाहिँ स्टिफनेस है। स्टिफनेस भन्नाले the load required to produce unit deflection है। म चाहिँ के भन्छ पर युनिट एरियामा कति हाम्रो चाहिँ डिफ्लेक्सन भइरहेको छ है, कति डिफ्लेक्सन भइरहेको छ भने हाम्रो त्यसलाई भन्छ के भन्छ भने स्टिफनेस भन्छ है। यहाँ भने हाम्रो के भनेछ भने प्रोड्युस युनिट डिफ्लेक्सन है। हामी चाहिँ 1 युनिट डिफ्लेक्सन हुनको लागि लोड कति चाहिन्छ, कति आवश्यक पर्छ, त्यसलाई भन्छ हामी स्टिफनेस भन्छ है। अर्को हाम्रो चाहिँ इन्डुरेन्स लिमिट। इन्डुरेन्स लिमिट भन्नाले हाम्रो के भन्छ भने the stress below the which material has the probability of nothing falling the under reversal of the stress है। इन्डुरेन्स लिमिट हाम्रो के भन्छ भने the below है, the stress in the below which the material has the probability and nothing falling below the stress गरिरहेछ है। इन्डुरेन्स लिमिट भन्दा हामीलाई चाहिँ के भन्छ भने चाहिँ साइक्लिङ लोडको कारणले, साइक्लिङ लोडको कारण वा रिभर्सल लोडको कारणले हाम्रो चाहिँ जुन गर्दाखेरि फ्र्याक्चर नहुने त्यसलाई के भन्छ endurance limit. Stress which is the material has probability not falling है, not falling भनिरहेछ। त्यो हाम्रो चाहिँ के छ भने रिभर्सल भन्नाले चाहिँ साइक्लिङ हुनबाट दोहोऱ्याइने, त्यसबाट नहुने, त्यसलाई के भन्छ इन्डुरेन्स लिमिट भन्छ। अर्को हाम्रो के छ भने resilience strain energy storage with the elastic limit है। स्टोरेज भनेर चाहिँ हाम्रो चाहिँ कुनै पनि व्यक्तिले कुनै बडीको आफूतिर तन्काउन स्टोरेज गर्ने इनर्जीलाई के भन्छ भने चाहिँ रिजिलियन्स भन्छ है। आफूतिर तान्न खोज्ने, the strain energy storage with the elastic limit है, तान्न खोज्ने है, त्यसलाई हामीले के भन्छ resilience. Proofly maximum strain energy store in the elastic limit है, यो कुरामा ध्यान दिने है। इलास्टिक लिमिटमा हाम्रो चाहिँ है, इलास्टिक लिमिटसम्म कति स्ट्रेन इनर्जी स्टोरेज गर्न सकिन्छ, कति स्टोरेज इनर्जी गर्न सकिन्छ, त्यसलाई फेरि प्रुफ रेजिलियन्स भनिन्छ है। अर्को हाम्रो त्यस्तै छ के भन्छ मोडुलस अफ रेजिलियन्स है। Modulus of resilience proof resilience per unit volume है। हाम्रो के भन्छ पर युनिट भल्युममा लाग्ने जुन प्रुफ रेजिलियन्सलाई चाहिँ भन्छ के मोडुलस अफ रेजिलियन्स भन्छ है। त्यहाँ प्रति युनिट भल्युममा गर्ने स्ट्रेन इनर्जी स्टोरेज गर्ने त्यसलाई के भन्छ प्रुफ मोडुलस अफ रेजिलियन्स भन्छ है। एमओआर भन्नाले 1/2 into stress into strain हुन्छ है। 1/2 into stress into strain हुन जान्छ है।